कार्यक्रम।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथको प्रसारणमा जहाँ कि तपाईहरूमाझ सदा झैँ माता पिताको संवादका कुराकानीहरू जोड्दै उपस्थित भइरहेको छु। आज भने तपाईहरूमा जहाँ कि पूर्ण माताजीसँगकै संवादका केही कुराकानीहरू लिएर उपस्थित भइसकेको छु र ढिलो नगरिकन म सिधै उहाँतर्फ नै लाग्छु। हजुरलाई स्वागत छ जयश्रीमा।
जय होस्।
हजुरको परिचय?
मेरो बुद्ध लक्ष्मी भट्टराई, बसोबास सोलुखुम्बु लुक्ला।
लुक्लादेखि जय होस टिभीमा आइरहनु भएको छ र जय होस टिभीमा प्रथमचोटि अथवा पहिलोचोटि चाहिँ कुन समस्या लिएर आउनुभएको थियो? जय होस टेलिभिजनमा जोडिनु भएको कति भयो?
जय होस टेलिभिजन अब 3 वर्ष भएर 4मा लाग्यो।
जहाँ कि हजुर एउटा समस्या लिएर आउनुभएको थियो र अहिले हाल भने हजुरको समस्या पनि समाधान भइसकेको छ र यहाँ आइसकेपछि चाहिँ हजुरले चाहिँ के के कुराहरू सिक्नुभयो त?
धेरै कुरा सिकियो यहाँ आइसकेपछि त। जय होस टिभीमा जोडेपछि चाहिँ अब पहिला त कस्तो आफूलाई त्यो जुठो बिचलो भएर पनि अलिकति रिस उठ्ने, जे पाए त्यही पनि बोल्ने, अब रिस एकदमै रिस उठ्ने हो त्यस्तो हुन्थ्यो। अहिले पनि रिस त उठ्छ त्यो जुठो भयो भने चाहिँ। त्यतिखेर धेरै रिस उठ्थ्यो, जे भने जे पाए त्यही बोल्थ्यो। जय होस टिभीमा आएर हाम्रो गुरुलाई भेटिसकेपछि चाहिँ अब धेरै कुरा सिकियो। कसैलाई केही भन्नु नहुने रहेछ, अरूले नराम्रो वचन भने पनि बोले पनि आफूले सहनुपर्ने रहेछ, सबैलाई जय होस् भन्नुपर्ने रहेछ। र अरूले नराम्रो वचन भने पनि त्यो माथि आफूले थपेर नराम्रो उसलाई शब्द गर्नु नहुने रहेछ भन्ने कुरा।
हजुर, जहाँ कि जय होस टेलिभिजनमा आइसक्नु भएपछि, जोडिसक्नु भएपछि हामीले हजुरलाई देवी देवता आइरहेका दृश्यहरू त देखि नै रहेका छौँ र हजुरलाई देवता चाहिँ कति समय उमेरदेखि आएको हो त?
मलाई चाहिँ अब यस्तै काम्ने, अब बिरामी हुने त पहिला सानोदेखि नै हुन्थ्यो, तर मलाई कसै कसै अरू धामीहरूले हेराउँदा चाहिँ अब तपाईँलाई 45 वर्षसम्ममा चाहिँ देउता आइ नै सक्छ भने चाहिँ ठ्याक्कै पुग्यो, 45 वर्षमै मलाई देवी।
हजुर, जहाँ कि हजुरको गुरु को हुनुहुन्छ?
अहिलेको गुरु त हरि बोहराज्यू नै हुनुहुन्छ।
गुरुबाट के के कुराहरू सिक्नुभयो?
गुरुबाट अब हामीले चाहिँ गुरुबाट चाहिँ तन्त्र मन्त्र सिक्यो। अब फर्स्टमा त्यो घरमा पूजा हुँदाखेरि मन्त्र दिनुभयो, आङ बाँध्ने, जिउ बाँध्ने मन्त्र दिनुभयो, अब लागु लगाउनुको मन्त्र दिनुभयो। त्योभन्दा पछाडि चाहिँ अब अरू ठाउँ छेदभेद फुक्नेहरू मन्त्रहरू, बिगारको मन्त्रहरू, अब घर बाँध्ने मन्त्रहरू दिनुहुन्छ।
हजुर, आजसम्म हजुरले कतिजना बिमारीको उपचार गर्नुभयो?
अब धेरैजना त गरेको छैन, अब दुई चारजना अब त्यस्तै गाह्रो अकालो परेकोलाई चाहिँ हल्का गरिरहेको छु।
जहाँ कि हजुरले उपचार गर्नुभएको भक्तजनहरूको चाहिँ धेरै जसो चाहिँ हजुरले कुन रोग अथवा कुन समस्या भएको प्राप्त गर्नुभयो?
अब समस्या त त्यस्तै, अब कुनै काम नै छोड्ने भन्ने, अब त्यस्तै टाउको दुख्ने, चक्कर लाग्ने, कसैलाई जिउ दुख्ने, कसैलाई यो हिसाब किताब गर्दा पनि अब दिमागै अर्को हुने, हो त्यस्तोहरूको चाहिँ गरेको छु।
हजुर,
अनि मेरो घर परिवारमा पनि गरिरहेको छु।
उहाँहरूको सबैको समस्याको समाधान भइरहेका छन्?
समस्या भएको छ।
हजुर, जहाँ कि बिमारीको भनाइहरू चाहिँ के कस्ता हुन्छन् त?
बिमारीको भनाइ चाहिँ अब ठिक भयो, राम्रो भयो, मैले यहाँबाट पनि सोधिरहेको छु, ठिक भयो, राम्रो भयो, त्यो उपचार गरेर अहिले भइरहेछ चाहिँ भनिरहेको छ उहाँहरूले।
हजुर, जय होस टेलिभिजनप्रति हजुरको भनाइ के छ त माताजी?
मेरो भनाइ चाहिँ के छ भने अब यस्तै रोगहरू धेरै पालेर नबस्नुहोस्। अब हामीले पनि गरेको छ उपचार, तर हामीले नभए नसकेमा हाम्रो हरि बोहरा गुरुजी हुनुहुन्छ, जय होस टिभीमा आउनुहोस्। औषधि छ, नसा च्यापेको, हड्डी खिएको, अब त्यो औषधि लगाउने पनि खाने पनि छ। त्यो औषधि खाएर हामीले पनि युज गरेर त्यत्रो 3 वर्षबाट 4मा लागि हामीले त्यही औषधि युज गरिरहेको छौँ। सबै कुराहरू निको भइरहेको छ। यो पैताला दुख्ने, यो घुँडा दुख्ने, नसाको जहाँ जहाँ दुखिएको छ, यो पातहरू दुख्ने, त्यो औषधि दलेर मालिस गरेर पनि सन्चो भएको छ। सबैजनालाई माताहरू खोजेर, अब धेरैजना माताहरू हुनुहुन्छ गुरुबाको, तर पनि हाम्रो गुरुबाकै छेउमा ल्याउँ, उसकै छेउमा उपचार गरौँ भन्ने चाहिँ हाम्रो सोच हुन्छ।
हजुर
सबैजनालाई जय होस टिभीमा आइदिनुहोस्, हाम्रो हरि बोहराजी हुनुहुन्छ, उहाँले जस्तो उपचार पनि गरिदिनुहुन्छ। सबैलाई त्यही भन्नु।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका प्रश्नहरू र हजुरका मनमा लागेका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
रोगले धेरै च्यापेर बसेको म पनि यो जय होस टिभीमा आएर यति सफल हुनु पायो र यति सफल बनाइदिनु भयो।
हजुर
तर मैले केही नदेख्ने, सपनामा हिँड्दा पनि बाटो नपाउने, मेरो नजरै बन्द थियो।
हजुर
त्यो जय होस टिभीमा एउटा भजन छ, नजर खुलाइदिनु भयो भनेर नभुलौँ भगवान् रूपी गुरुलाई भन्ने एउटा भजनले मलाई साह्रै मन
मेरो नजर बन्द थियो खुलाइदिनु भयो, आज एउटा सफल मान्छे बनाइदिनु भयो।
त्यसले मलाई साह्रै खुसी छु। अहिले मलाई चाहिँ बोल्दाखेरि चाहिँ अलि आँसु आइहाल्छ र कसैको दुःख देख्दा पनि आँसु आउँछ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो भजन चाहिँ जस्तो मेरो शरीरमा भएको थियो, मेरो नजर बन्द भएको थियो, त्यो भजनले एकदमै मन रुवायो र अहिले खुसी छु। र त्यो भजनले चाहिँ आफूलाई दुःख परेकोले गर्दाखेरि मन रोयो, तर अहिले सफल मान्छे भयो, राम्रो भयो।
हजुर
यो आँखा अन्धकारमा थियो, उज्यालो लाइटमा र उज्यालो घाममा हिँडेको जस्तो फिल भएको छ अहिले चाहिँ।
हजुर।
एकदमै हरिगुरुलाई धन्यवाद छ। सेन्ट स्कुललाई, सेन्ट स्कुलको पाउमा पऱ्यो, भगवती कालीको पाउमा परेँ। गुरुलाई मैले कहिले पनि बिर्सिनँ, मान्छे गुरुलाई पनि म बिर्सिनँ र देउता गुरु त अब सेन्ट स्कुल गुरु र भगवती काली गुरुलाई त म झन् जिन्दगी, मेरो जिन्दगी रहन्जेल अब मेरो शाखा सन्तानले चाहिँ अब छोड्ला नछोड्ला, यो अब देवी देउता मान्ला नमान्ला, तर मेरो जिउ र कहिले पनि गुरुलाई बिर्सिनँ र म देवी देउतालाई पनि कहिले बिर्सिनँ।
हस्, धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, जहाँ कि विभिन्न रोगको समस्या समाधान साथसाथै हजुरहरूको समस्या समाधान मात्र नभएर तन्त्र मन्त्रद्वारा माता पिताहरूलाई ज्ञान दिने गरिन्छ, जहाँ कि विविध प्रकारको समस्या समाधान भइरहेका दृश्यहरू त हजुरहरूले यथागत रूपमा दैनिकी प्रसारण हुने कार्यक्रमहरूमा पनि देख्दै आइ नै रहनु भएको छ। र यस्तै रोचक जानकारीको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने अर्जुन बुढाथोकीज्यूलाई विशेष धन्यवाद व्यक्त गर्दै हामी दुई एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।